साथीहरू नमस्ते, सेवारो। अनि यो चाहिँ मेरो सानोतिनो पसल थियो र मैले त्यो पसललाई टाइम दिनु नसकेर मैले छोडिसकेँ। अनि सामानहरू सबै भएको सामानहरू चाहिँ बाहिर अलिअलि बेचेँ हो। अनि अलिअलि कपडा रहेको चाहिँ घरमै ल्याएको छु। अनि यसलाई चाहिँ अब म सबै यहाँनिर थन्काउनु पऱ्यो, बोरा बोरामा यसरी राखिरहेको छु हो। अनि उफ, कस्तो तिरिमिरी भयो भने बाहिर कस्तो साह्रो घाम लागिरहेको छ। मकै सुकाएर आएको, मकै चाहिँ हामीले छराएर माथि छतमै राखेको थियौँ, तर पानी पऱ्यो भने त बसिटाले हिजो सबै पानी बसिटाले मकै सबै उयो पऱ्यो नि त, भिज्यो नि त। अनि यहाँ घाम लागेको बेला तलै सुकाउनु पऱ्यो भनेर यहीँ तल झारेको, अनि बाहिर सुकाएर आएको हो। अनि आमाले अहिले चाहिँ फिजाउँदै हुनुहुन्छ, चलाउँदै हुनुहुन्छ। मैले चाहिँ बाहिर सबै तन्काएर गरेर आएको। अनि त्यही भएर भित्र आउँदाखेरि कस्तो बाहिर उज्यालो भएर होला, भित्र आउँदाखेरि त कस्तो तिरिमिरी अँधेरो भइरहेको के, अँधेरो नै अँधेरो भइरहेको। यो मेरो सामानहरू कता राख्नु होला भन्दैछु हो। अनि यस्तो सामानहरू हुन्छ। यो चाहिँ सबै कपडाहरू रहेको छ। यो चाहिँ मेरो कटिङको ड्राफ्टहरू छ। यो चाहिँ ड्राफ्टहरू सबै मेरो ड्राफ्टहरू हो। अब यसलाई चाहिँ कता राख्नु भन्दैछु। अनि पसल गर्नु भनेर गरेको साथीहरू, तर भएन, किनकि टाइमै दिनु सकिनँ। पसल मात्रै गर्छु भनेर नहुँदो रहेछ, टाइम दिनु सक्नु पऱ्यो मेन कुरो चाहिँ। अनि अब घरैदेखि 1 बजी निस्केर कहीँ हुन्छ त होइन साथीहरू। म चाहिँ घरको अब हामी घरमा ढिलै खाना खान्छौँ नि त, 12 बजी खाना खान्छौँ। अनि धन्दापात गर्दा यता त्यता गर्दाखेरि 1 बजिहाल्छ। अनि दोकान गएर सटर खोलेर घरमा सरसफाइ, दोकान सरसफाइ गर्दाखेरि 1:30, 2 बजिहाल्छ। अनि 1:30, 2 बजी कहीँ पसल गरेर हुन्छ त होइन साथीहरू। त्यही भएर चाहिँ मैले घरि कता घरि कता यसो कुदिराख्नुपर्छ क्या, घरि कहाँ काम पर्छ, घरि हस्पिटल धाउनुपर्छ, घरि नानीहरूको के हुन्छ है। त्यही भएर चाहिँ टाइम दिनु सकिनँ। अनि मैले चाहिँ के भन्छ, दोकान चाहिँ मैले बन्द गरेँ। अनि दोकानको मेरो रेडिमेड सामानहरू चाहिँ सबै मैले आफ्नो मान्छेहरूलाई पनि दिइसकेँ, बाँडिसकेँ हो। अनि अलिअलि रहेको सामानहरू चाहिँ यहाँ म थन्क्याउँदैछु। र अब यसलाई सबैको हाततिर म पठाउनु पऱ्यो भनेर हेर्दैछु यहाँनिर। किनकि मेरो सबैको हाततिरै पठाउनु पऱ्यो भनेर। अनि सरी, अनि अहिले चाहिँ 10 बजिसकेको छ। नानीहरू स्कुल गइसकेको छ। नानीहरूको पनि आजदेखिको छुट्टी छ स्कुल। अनि सबै स्कुल गइरहेको छ हो। नानीहरूको स्कुल छुट्टी छ। बाबुको चाहिँ स्कुल छुट्टी भइसक्यो, छोरीहरूको चाहिँ आजदेखिको छुट्टी छ, उनीहरूको एक्जाम चलिरहेको छ। अनि म चाहिँ साथीहरू गाउँ जानुपर्ने, फेरि गाउँ जानु भनेको भोलि नभए पर्सि एक दुई दिनभित्रमा गाउँ जान्छु म चाहिँ। अनि नानीहरूको पनि स्कुल छुट्टी छ, नानीहरूलाई पनि लगेर जाऊ भन्ने कुरो आइरहेको छ यहाँनिर। अब नानीहरू जान्छ जाँदैन, नानीहरू गयो लग्यो भने चाहिँ अलिक छिटै आउनुपर्ने हुन्छ नि त, किनकि म त पहाडमा अब काम सघाउनु एकछिन भए पनि बर्खामा काम सघाउनु जानु पऱ्यो भनेर भनेको। नानीहरूलाई लगेर गयो भने चाहिँ अब नानीहरूको स्कुल लाग्छ, छिटै ल्याएर आउनुपर्ने हुन्छ। त्यही भएर पनि भरसक नानीहरूले चाहिँ नलगाउनु, म एक्लै जान्छु। अनि काम सकाएर, काम सकेर चाहिँ आउँछु। पहाडको काम त कहिले सक्दैन, तर र पनि यसो मेन मेलोको कामहरू चाहिँ सकेर आउँछु भनेर भनेको। अब के हुन्छ हेरौँ। अनि हेर्नुहोस् त, यो चाहिँ मेरो कैँची हो, कैँची यस्तोहरू सबै चाहिन्छ हो। अनि यो सामानहरू यति धेरै छ यहाँभित्र। यो चाहिँ मेरो खाजा खाने, पानी खाने, चिया खाने। यो चाहिँ मेरो आइरन साथीहरू। म पसल गर्दाखेरि नि साथीहरू, हामी सुरुमा लगानी कति कति गर्नुपर्ने हुन्छ, लगानी सुरुमा गर्दाखेरि कति खर्च हुन्छ नि त हो। अन्तिममा छोड्नु पऱ्यो भने त त्यस्तै हुन्छ, अनि कति घाटामा गइन्छ। जे पनि स्टार्टिङ गर्नु पऱ्यो भने कति कठिनाइ हुन्छ, अनि अन्तिममा छोड्नु पऱ्यो भने केही न केही जिरोमै गइन्छ। तर अब के गर्नु, घरमै टाइम दिनु नसकेपछि, दोकानलाई टाइम दिनु नसकेपछि छोड्नै पर्यो। यो चाहिँ यस्तोहरू छ, सबै यस्तो सामानहरू छ हो। अनि दोकानलाई चाहिने सामानहरू नै छ, यति धेरै छ। अब फ्याँक्नुभन्दा पनि यो त काम चाहिन्छ, काम लाग्छ नि त। हाम्रो अब कति खाटखुट हुन्छ घरमै, अब कति धेरै लुगाहरू सिलाउनु पर्ने हुन्छ, के के बिग्रिरहेको हुन्छ नि त हो। त्यही भएर राख्नु खोजेको, तर कस्तो यो राख्दा पनि फेरि झ्याउ क्या, धेरै धेरै फोहोर मैलो हुने गर्छ। हेर्नुहोस् त, धागो चाहिँ कति धेरै छ, यहाँ पनि छ, यहाँ भोलि धागो नै छ है। अब यो चाहिँ साडीको फल्सहरू फेरि कता राख्नु क्या। मेरो चाहिँ यो चाहिँ दोकानको क्युआर, अब यसलाई के गर्नु, यो चाहिँ फर्महरू हो, यसलाई चाहिँ कहाँ मिलाएर राख्नु पर्यो भन्दैछु। यो सबै साडीको फल्सहरू रहेछ। हेर्नुहोस् त अब यस्तो लेसहरू, के गर्नु अब यसलाई, कति धेरै छ नि त फेरि यस्तोहरू त। अब के के रहेछ हौ यहाँभित्र फेरि हेर्नुहोस् त, यो चाहिँ कस्तो नराम्रो खालको परेछ क्या यसपालि। यो चाहिँ हाम्रो छोरी मान्छेहरूको त्यो के कपडाको सेफ्टीको लागि भित्र वाटरप्रुफ लगाउनुपर्छ नि त सेफ्टीलाई, भित्र वाटरप्रुफ नछिर्ने, त्यही भनेर चाहिँ काठमाडौँदेखि मगाएको यो चाहिँ। तर राम्रो खालको परेन छ क्या, पहिला गएको जस्तो राम्रो आएको थियो एकदम, त्यो क्या बाहिरै नछिर्ने टाइपको, यो त सबै लिक भइहाल्छ हो। अनि खत्तम पो परेछ, कति मेरो पैसा मात्रै नाश भयो। यस्तो छ। अब यिनीहरूलाई चाहिँ कता राख्नु, कहाँ थन्क्याउनु भन्दैछु क्या म। अन्त यस्तोहरू त चाहिन्छ नै। यो चाहिँ इलास्टिक हो, इलास्टिकहरू त चाहिन्छ नि त हो। अब यिनीहरू चाहिँ कहाँ थन्क्याउनु होला सोच्दैछु म। यसलाई कता राख्नु? यो चाहिँ सबै सुतीको लुगाहरू कपडाहरू हो। यो चाहिँ हाम्रो आमाको चौबन्दी चोलोको लागि सिलाइदिनु भनेर लगेको थिएँ, तर कपडै पुगेन। हेर्नुहोस् त, अब यसको बुट्टा भिन्नै खालको छ हो। बुट्टा मिलाएर राख्यो भने चाहिँ कपडा पुग्दैन, नमिलाइराख्यो भने चाहिँ कपडा पुग्छ, नमिलाइराख्यो भने त फेरि नराम्रो देखिँदैन नि त। यो चिन्डो चाहिँ अब उँभो फर्केको हुनुपर्छ र यो अब चिन्डोलाई उल्टो सुल्टो पार्नु भएन, त्यही भएर चाहिँ कपडा पुगेन। यो अब चिन्डोहरू सबै मिलाएर राख्नु पऱ्यो भने चाहिँ कपडा पुगेन कि। यसको लागि चाहिँ अनि आमालाई बनाइदिइनँ। अनि अरू बाहिर कपडा कति खोज्दा पनि यो कलर मिल्ने खालको, यो बुट्टा मिल्ने खालको नपाउँदो रहेछ क्या हतपति, त्यही भएर बनाइदिएको छुइनँ। तर हाम्रो आमा चाहिँ मेरो चोलो कहाँ लग्यो, के गर्यो, ल्याऊ ल्याऊ भन्नुहुँदै थियो अस्तिदेखि नै, कसरी पुर्याएन कसरी पुर्याएन भन्नुहुँदै थियो। अब यो बुट्टा मिलाउनु पऱ्यो भने कपडै पुग्दैन हो फेरि। बुट्टा नमिलाएन भने चाहिँ पुग्छ, तर बुट्टा मिलाउनु पऱ्यो भने चाहिँ पुग्दैन। बुट्टा अब मिलाएन भने त नराम्रो देखिन्छ नि त यसले त। अनि त्यही भएर मेरो चाहिँ कति धेरै यहाँ कपडाहरू छ, रेडिमेड कपडाहरू हो, ए रेडिमेडहरू यो थानको कपडाहरू। अब अलिक पछाडि टाइम मिलाएर नानीहरूलाई सिलाउँदै आफू सिलाउँदै लाउनु पऱ्यो होला। यो चाहिँ आमाको हो। अनि यस्तो मेन यस्तो छोरी मान्छेको सेफ्टी हो यो चाहिँ, कपडाको धोएर युज गर्नु मिल्ने खालको यस्तो खालको हो। यो चाहिँ यसको भित्र चाहिँ वाटरप्रुफ हुन्छ, त्यो चाहिँ यहाँ रहेछ। मैले चाहिँ काठमाडौँदेखि मगाएको, राम्रो खालको आएनछ हो, सबै लिक भइहाल्छ। यो चाहिँ फर्स्टचोटि बनाएको कस्तो राम्रो आएको थियो वाटरप्रुफ, योचोटिको राम्रो आएनछ। यस्तो के गर्नु अब। यो चाहिँ कपडा निकालेर धोएर वास गरेर युज गर्नु मिल्ने खालको यो चाहिँ कपडा छ। यो चाहिँ मैले भित्रै सबै भित्रै हालेको छु कपडाहरू। यो चाहिँ कपडा भित्रै हालेको छु। यो चाहिँ बाहिर खालको, बाहिर भएको, यो चाहिँ बाहिर फोल्ड भएको खालको हो। खालको छ। कपडाको युज गर्यो भने चाहिँ कस्तो सजिलो हुने क्या, मलाई चाहिँ एकदम सहज लाग्यो, किनकि अर्को खालको त पुरा एलर्जी हुन्छ नि त, त्यही भएर मलाई चाहिँ यही सही लाग्यो। मेरो खाजालाई यो साथी पनि लगेको थिएँ अस्ति नै, धेरै नै भइसक्यो मैले नखाएर, साथी त्यत्तिकै छ। यो साथी पनि ल्याएर आएको छु, घरमै खानुपर्छ भनेर। अनि okay, bye bye, thank you so much. मेरो भिडियो पनि लामो भइसक्यो होला। अनि हजुरहरू कसले पुरा मेरो भिडियो हेरिदिनु भयो, कमेन्ट गरिदिनु होला। ओके, बाई बाई, नमस्ते, सेवारो।